नमस्ते अनि स्वागत छ आजको टेक्निकल एनालाइसिस भिडियोमा। आज पौष 16 गते डिसेम्बर 31 तारिक 2024 बजारले देखाएको एउटा नेगेटिभ व्यापक रूपको क्यान्डल र यसले के जनाउँछ र इन्भेस्टर र ट्रेडरको माइन्डसेट कस्तो हुनुपर्छ र आगामी दिनको हाम्रो रणनीतिहरू कस्तो हुनुपर्छ भन्ने विषयमा चर्चा र छलफल गर्नेछौँ आजको यस भिडियोमा। स्पेसल्ली त्यही सम्बन्धी रहनेछ। भनेपछि त्योभन्दा अगाडि आज हामी तपाईँलाई सब इन्डेक्सतिर ध्यान आकर्षण गराउन चाहन्छौँ। ब्याङ्किङ ढलेको छ, डेभलपमेन्ट ब्याङ्कमा गिरावट देखियो, फाइनेन्समा 5% भन्दा माथि गिरावट देखियो, 5.19, तपाईँको होटेल लाइनमा गिरावट, हाइड्रोमा गिरावट, ओभरअली हरेक सेक्टर गिरावट एक्सेप्ट अदर इन्डेक्समा चाहिँ केही वृद्धिको साथ आज बजार बन्द भएको छ। ओभरअली हरेक सेक्टर ढलेको छ, भत्केको छ भन्न सकियो। लगानीकर्ता बाइङमा भन्दा सेलिङमा जोड दिएको हामी देख्न सक्छौँ। 5 अर्ब तपाईँको 67 करोडको कारोबार भएको छ। भनेपछि रातो भोल्युम आउनु राम्रो चाहिँ होइन, यो कुरा तपाईँ हामीलाई थाहा नै छ। 33.08 अङ्कको गिरावट सँगसँगै बजार सुरुवात 2613बाट भएको थियो र तपाईँको अन्त्य चाहिँ तपाईँको 2576.50मा भएको छ। आजको दिनमा देख्छ 28वटा कम्पनीहरू आज दिनमा हरियाली देख्न पाइयो भनेपछि 213वटा कम्पनीमा चाहिँ व्यापक रूपमा चाहिँ आजको दिनमा सेलिङ प्रेसर देख्न पाइयो। 3वटा कम्पनीमा कुनै परिवर्तन भएन भनेर हामी कुरा गर्न सक्छौँ। ओभरअली 308वटा ट्रान्जेक्सन भएको रहेछ त्यो स्क्रिप्टहरूको, त्यो पनि देखियो। टप गेनरमा नाडेप देखियो, 4%को चेन्जेस रहेछ। युएलबिएसएल, निफ्रामा सामान्य, आरएसपिएल तपाईँको MMF1मा देखिरहेको छु। सो टप लुजरमा आजको दिनमा एसएमबी, जेएफएल, पिएफएल, एनएबिबिसी, जिएमएफआइएल रहेको रहेछ भनेर देख्न सकियो। भनेपछि टप टर्नओभर आजको दिनमा प्रभुले गरेको रहेछ। एनएफएस, जेएफएल, एनएलजी यिनीहरूमा चाहिँ टप टर्नओभर टप कारोबार भएको हामी देख्न सक्छौँ डेफिनेटली पनि। भनेपछि के छ त टेक्निकल्ली के देख्छौँ त है, हामीले पटक पटक एउटै कुरा रिपिट गरिरहेका छौँ साथीहरू, तपाईँहरूलाई थाहा नै होला। हामीले जुन एउटा 2500 लगभग तपाईँको 2606को जुन एउटा हाम्रो एरिया बनाएको थियो, त्यो एरियालाई भत्काइसकेपछि जुन एउटा माइनर पुल ब्याक छ त्यसलाई हामीले खासै पत्ताएको थिएनौँ है, त्यो तपाईँलाई थाहा नै छ। त्यसपछि तपाईँको जुन यो तपाईँको 2606लाई भत्कायो, त्यसै यात्रा चाहिँ 2500सम्म हुन सक्ने प्रोभाबिलिटी छ, अथवा तपाईँको 2470 चाहिँ हाम्रो अन्तिम तपाईँको चाहिँ क्यान्डल त्यहाँसम्म आएर चाहिँ पुल ब्याक गर्छ कि होइन, बुलिस बजारलाई अझै म्याच्योर्ड बनाउँछ कि। हामी त अनम्याच्योर्डमा छौँ, म्याच्युरिटी भएको छैन बुलिस बजारको। यदि म्याच्योर्ड लेभलको खाना पर्ने हो भने त एउटा अझै ठुलो मुभ आउनै बाँकी छ है। यतिमै बजार सकिन्छ भने तपाईँको 2442 है, 2442 हाम्रो अन्तिम सपोर्ट है, 42 45 जुन भनिनुभयो त्यो एरिया चाहिँ हाम्रो अन्तिम सपोर्टको एरिया रहेको छ। अन्तिम विक, यो जुन मेजर फल डाउनको अन्तिम विक भएको एरिया भनौँ है, सबभन्दा लास्ट पोइन्ट नै हाम्रो 2442को एरिया छ। यदि त्यसलाई पनि भत्काउँछ भने बजारले नेगेटिभ यात्रा लिन सक्छ भन्ने कुरा तपाईँलाई जानकारी गराउन चाहन्छु। मेरो विचारमा बजार झऱ्यो भने 2470सम्म आउन सक्छ भन्ने मेरो आकलन चाहिँ रहि नै रहेको छ डेफिनेटली पनि। अब एउटा एसेन्डिङ वेब प्याटर्नमा गइरहेको थियो, हायर हाईको फर्मेसन गराउँदै तपाईँको डिमान्ड जोनहरू पनि सिफ्ट भइरहेको थियो। त्यहाँबाट यहाँबाट 2442 एउटा डिमान्ड जोन बनाए, दोस्रो डिमान्ड जोन तपाईँको 2606बाट अर्को डिमान्ड क्रिएट गरेर अर्को हायर हाई बनाउँदै माथि गयो, तेस्रो डिमान्ड जोन यहाँबाट बनायो होइन। डिमान्ड जोन हेर्दा त बजारले मास्तिर मास्तिर लैजाला जस्तो थियो, तर यहाँबाट डिमान्ड जोन भ्यालिड नभइकन रेजिस्टेन्स त जुन हाम्रो एउटा 2780 88 85को हामीले भन्थ्यौँ त्यो एरियालाई रेस्पेक्ट नगरिकन भाँसिएको छ भने चाहिँ यात्रा लगभग 2500लाई त टचअप गर्न आउने सम्भावना एकदमै हाई रहि नै रहेको छ। 2500 तपाईँको 71 त आइ नै सकेको छ भनेपछि ठिक छ। अब यो सबै हेरिसक्दाखेरि अब यात्रा अझै भाँसिन सक्ने, अझै तलतिर जान सक्ने यो त देखि नै सकेपछि अब हामीले सेभ गरेका इन्डिकेटरहरू जुन हामीले हेर्छौँ तिनीहरूले चाहिँ के भन्छ त है, अझै गिरावटलाई पहिलो प्राथमिकता दिन्छ कि अब चाहिँ बजार बढ्छ त भनेर सरसर्ती हेर्ने हो भने सुरुवात हामी बोलिङ्गर ब्यान्डबाट गर्न चाहन्छौँ। ल ठिक छ, बोलिङ्गर ब्यान्ड अनुसार हेर्ने हो भने के देखिन्छ सरसर्ती एकै सेकेन्ड। ल ठिक छ, सरसर्ती बोलिङ्गर ब्यान्डलाई विश्लेषण गर्ने हो भने तपाईँको जुन एकचोटि मिडल ब्यान्डभन्दा तल भाँसिएको थियो त्यसपछि अलिक ठुलो करेक्सन भएको छ, यो कुरा बुझ्नु पऱ्यो। पटक पटक ट्राई गरेको छ रेजिस्टेन्स पार गर्न, तर त्यसलाई चाहिँ नकारिरहेको थियो होइन, त्यो एरियामा त्यो तोड्न सकिरहेको थिएन रेजिस्टेन्सलाई, त्यसलाई चाहिँ invalid at the end invalid गराएर यो एरियातिर 2720 समथिङको एरियाबाट चाहिँ झरेर आजको दिन 2571तिर बजारलाई डोराइसकेको अवस्था हामी देख्न सक्छौँ। डेफिनेटली पनि बोलिङ्गर ब्यान्ड राम्रो छैन, सबै ब्यान्डहरू तलतिर भाँसिएका छन्, तलतिर झुकेका छन्, that's not a good sign है। इएमए भन्दा तल गएको छ, है, राम्रो पक्ष होइन है, एक्सपोनेन्सियल मुभिङ एभरेजभन्दा तल छ। सुपर ट्रेन्डले हामीलाई जमानामा एक्जिटको कुरा गरेको थियो, त्यो एरिया भनेको डेफिनेटली जुम गरेर देखाउन चाहन्छु, यो एरिया रहेछ एउटा गिरावटको सिग्नल देखाएको लगभग तपाईँको डिसेम्बर 16 तारिकमा चाहिँ, आज त 31 तारिक भइसक्यो, 16 तारिकभन्दा 15 दिन अगाडि चाहिँ तपाईँको डेफिनेटली पनि एक्जिट लिनु होला भनेर जानकारी गराएको रहेछ। सुपर ट्रेन्ड अनुसार हामीले डिल गरेको भए तापनि पिभोट पोइन्टले के भन्छ, आज S3को एरिया जुन छ हाम्रो 2500 लगभग 49-50को एरियालाई टचअप गरेर चाहिँ मासतिर चाहिँ आज लास्टको पिरियडमा चाहिँ एउटा सामान्य बाइङ एक्जिक्युट भएको छ भन्ने कुरा देख्न सक्छौँ। लगानीकर्ताले सस्तोमा पायो, केही किताहरू किन्न थालौँ कि भनेर चाहिँ किनेको जस्तो होइन, धागावाला क्यान्डल बनेको छ। यसले चाहिँ एउटा सामान्य बाइङ युज एक्जिक्युट चाहिँ भएको भनेर देखाउँछ लास्टको केही समयमा। ल ठिक छ, S3लाई सपोर्ट गरेर माथि बसेको छ, that's a good sign. यदि भोलि रेस्पेक्ट गर्न अर्को यात्रा त यसले फेरि 2496भित्र त ल्याइ नै हाल्छ। ठिक छ, त्यो त हेर्नै बाँकी छ भोलिको दिनलाई डेफिनेटली पनि। अर्को रहेको छ भोल्युम अनुसार आज रातो भोल्युम बनेको छ, that's not a good sign है, राम्रो कुरो चाहिँ होइन। पाराबोलिक सारले लगभग तपाईँलाई डिसेम्बर 8 तारिकदेखि एक्जिट भनेको छ। यदि पाराबोलिकको कुरा सुनेको भए स्टिल हामी एक्जिटतिरै हाम्रो ध्यान आकर्षण हुन्थ्यो भनेर जानकारी गराइसकेपछि ठिकै छ। अर्को इन्डिकेटरले के भन्छ त भन्दाखेरि एमएसिडीले के भन्छ भन्दाखेरि एउटा चाहिँ जुन हाम्रो हिस्टोग्रामको जुन एउटा मधुराई थियो त्यो चाहिँ कम हुँदै गएको थियो, तर त्यसलाई इन्भ्यालिड गर्दै फेरि सेलिङ एक्जिक्युट भएको छ। सेलिङ प्रेसर आजको दिनमा चाहिँ बढेको छ, भएको छ भनेर हामी देख्न सक्छौँ। एडिएक्सले के देखाउँछ, एडिएक्सले स्टिल चाहिँ वृद्धिको भन्दा पनि एउटा चाहिँ सेलिङ प्रेसर अलिकति हाबी हुन लागेको कि भनेर देखाइरहेको छ। स्ट्याटिस्टिक आरएसआई पनि ओभर बढतिर जान नसकेर ओभर सोल्डतिर होइन, एउटा चाहिँ गिरावट हुने एरियातिर फर्किन लागेको हो कि भन्ने खालको आकलन देख्न सक्छौँ। ओभरअली पनि इन्डिकेटरहरू पनि अलिक इन्डिसेसिभ छन्, पोजिटिभ छैनन्। अब हामीले हेर्ने इन्डिकेटर लङ टाइम फ्रेमलाई हेर्ने पोजिसनल भएर इन्डिकेटर इचिमोकु क्लाउडले जमानामै लगभग यो एरियातिर सरस्वती हेर्ने हो भने सरस्वती इचिमोकु क्लाउडको हामी यो दुईटालाई हाइड गऱ्यो भने पनि सेटिङमा गएर पोख्नुहोस् त, यसलाई यो plot line leading span A leading span B, यो क्लाउडलाई पनि हामीले हटायौँ भने के देखिन्छ, प्लस तपाईँको यसलाई पनि हटाउँ, नेप्सेलाई पनि हाइड गरियो भने हामी एउटा सिर्फ कन्भर्जन लाइन र बेस लाइन मात्रै हेरौँ है। यो लाइन, यो निलो लाइन र तपाईँको चाहिँ रातो लाइन मात्रै हेरौँ। लगभग यो एरियातिर चाहिँ मङ्सिरको 24-25 गतेतिर यो एरियातिर लगभग बजारलाई चाहिँ अथवा भनौँ न गिरावटतिर जान सक्छ, ढल्किन सक्छ भनेर हामीलाई सङ्केत त दिएको हो नि त। हरेक इन्डिकेटर लगभग यो एरिया लगभग 2730तिर होइन यो एरियातिर भयो, हामी चाहिँ एक्जिटतिर जानुपर्छ भनेको थियो। डेफिनेटली पनि गएको भए आजसम्म यत्रो क्षति चाहिँ हामीलाई हुँदैन थियो। भनेपछि यो इन्डिकेटर नि केही न केही चाहिँ काम गर्दो रहेछ भन्ने कुरा डेफिनेटली देखेपछि सिसिआई इन्डिकेटरबाट पनि एउटा पुल ब्याक हुन लागेको थियो, त्यसलाई इन्भ्यालिड गरेर फेरि सेलिङमै हाबी भएको छ भनेर देखाइरहेको छ। डेफिनेटली पनि तपाईँको 2460 70को एरियालाई टचअप गरेर एउटा पुल ब्याक गर्छ कि भन्ने हामीलाई आकलन चाहिँ डेफिनेटली पनि इन्डिकेटर वाइज छ। अघिल्लो दिनको जुन डिमान्ड जोन छ एउटा उठेको एरिया भन्न सकियो, चढेको एरिया भन्न सकियो, त्यो एरियाबाट पुल ब्याक होला भन्ने हामी आकलन गर्न सक्छौँ। भनेपछि सेक्टर वाइज के छ त डेफिनेटली पनि कुन चाहिँ सेक्टरको चाहिँ अब सेलिङ प्रेसर सकिएको हो त, अब बाइङतिर हामीले ध्यान दिनुपर्छ, त्यो चाहिँ हेर्नु मन लागेको छ। ल ठिक छ, यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो भिडियोलाई मन पराउन सक्नुहुन्छ, लाइक गर्न सक्नुहुन्छ, च्यानललाई भिजिट पनि गर्न सक्नुहुन्छ भन्दै let's go to sector wise पनि हामी कुरा गरौँ। ओभरअली अदर सेक्टरबाट कुरा गरौँ आजको दिनमा। ठिक छ, अदर सेक्टरलाई हेर्ने भने सुपर ट्रेन्डले धोका दिइसकेको छ। विगतको के छ डिमान्ड जोन छेउछाउतिर आएको त लगभग आउन बाँकी छ, अझै सेलिङ प्रेसर अझै पनि बाँकी नै छ यसमा भनेर हामी देख्न सक्छौँ। लगभग भोलिको दिनमा चाहिँ अलिकति तल 1890तिरबाट पुल ब्याक देखाउने कि थोरै अझै झर्न बाँकी हो कि जस्तो देखिरहेको छु। डेफिनेटली पनि यसलाई हेर्ने हो भने यताबाट सरसर्ती हेर्ने हो भने अलिअलि तपाईँको इन्भेस्टमेन्ट इन्डेक्समा चाहिँ अलिअलि चाहिँ पुल ब्याक आउन लागेको हो कि त्यस्तो क्लियर डाइरेक्सन छैन, गिरावटतिरै ध्यान आकर्षण देख्न सक्छौँ। म्युचुअल फन्ड डेफिनेटली पनि गिरावटतिरै नै छ। लाइफ इन्सुरेन्स हेर्ने भने तपाईँको सेल सिग्नल तपाईँको डिसेम्बर 10 तारिकतिर 11 तारिकतिर आइसकेको रहेछ, स्टिल सेलिङै छ। मेरो विचारमा यो लाइफ इन्सुरेन्स पनि डिमान्ड जोनबाट पुल ब्याक होला भन्ने आश गरौँ, यदि बुलिस बजार म्याच्योर्ड हुनु छ भने मात्र है, नत्र भने अलिकति भाँसिन सक्छ। ठिक छ, ब्याङ्किङ हेऱ्यो भने सामान्य पुल ब्याक मात्रै भएको थियो, डिमान्ड जोनलाई रेस्पेक्ट गरेर बढ्न लाग्यो कि क्या हो भन्ने टाइपको हामीलाई फिलिङ महसुस चाहिँ गराएको थियो। अघिल्लो दिनको जुन हाम्रो डिमान्ड जोनको एरिया लगभग यो एरिया भन्न सकिन्छ, सरसर्ती हेर्दैछ है साथीहरू, यो एरियाबाट लगभग अब चाहिँ यो एरिया तपाईँको यो एरियातिर आएको छ, लगभग तपाईँको जुलाई 23 18को जुन गते छ त्यो एरियाको छेउछेउ आएको छ, विगतको डिमान्ड क्रिएट भएको एरियातिरै आएको छ। अब चाहिँ भोलि पर्सिदेखिबाट चाहिँ बढ्नुपर्ने एउटालाई चाहिँ बाध्यता छ, यदि बढेन भने यसको यात्रा अझै भाँसित आइहाल्छ। तर एमएसिडीले चाहिँ पोजिटिभ सेन्टिमेन्ट चाहिँ देखाइसकेको छ, सरसर्ती हेऱ्यो भने बढ्ने सम्भावना छ।
अब चाहिँ अन्तिम बनाएर एरियातिर चाहिँ साइडवेज भएर चाहिँ यात्रा मास्तिर लिने हो कि है, गिरावटभन्दा पनि साइडवेजतिर चाहिँ प्राथमिकता देखाएको जस्तो लाग्छ। ब्याङ्किङ नझर्न पर्ने हो, let's see के हुन्छ। नन लाइफलाई हेऱ्यो भने कुनै पनि चाँजो पाँचो छैन, यात्रा कहाँबाट फर्किन्छ, कुन एरियाबाट फर्किन्छ भन्ने छैन, लगभग डिमान्ड जोन यही नै हो। अब यसलाई यहाँबाट धेरै तलतिर जान मिल्दैन, यदि तलतिर जान्छ भने यात्रा अलिकति भाँसिन सक्ने, अलिकति तल त गइसकेको रहेछ डिमान्ड जोनभन्दा अलिकति तल। अब यहाँबाट तल लगभग अब यसको सपोर्ट भनेको अलिक तलतिरै होला, सायद अझै तल जाने प्रोबेबिलिटी नन लाइफले चाहिँ अलिकति राम्रो प्रेजेन्ट गर्ला जस्तो देखिरहेको अवस्था अहिलेको सिनारीमा चाहिँ छैन है साथीहरू, त्यो चाहिँ तपाईँलाई जानकारी गराउन चाहेँ। अब होटेल लाइनमा के छ त भन्दाखेरि होटेल लाइन पनि लगभग एक हिसाबले गिरावट नै सङ्केत देखाइरहेको छ, लगभग डिमान्ड जोनको छेउछाउतिर आएको छ। लेट्स यो एरियातिर अब डिमान्ड जोनलाई रेस्पेक्ट गर्ला जस्तो त अहिलेसम्म त गरिरहेछ, अब भोलि गर्न नै अर्को तल्लो स्ट्रङ डिमान्ड जोन हाम्रो तल्लो लाइनतिर आउँछ, ठिक छ, हेर्दैछौँ है। ल ठिक छ। अब इन्डिकेटरले के भन्छ त होटेल लाइनलाई हेर्दाखेरि भनेपछि एमएसिडीमा एउटा एम प्याटर्न बनेको छ, नेगेटिभ डाइभर्जेन्ट प्याटर्न योभन्दा अगाडि नै बनेको रहेछ यहाँनिर, त्यो राम्रो कुरा होइन। यसरी मासतिर गएर एम बन्छ भने त्यो राम्रो कुरा होइन, तल गएर डब्लु बन्छ भने राम्रो कुरा हो है, मासतिर गएर एम बन्छ भने राम्रो कुरा होइन। एम प्याटर्न बनेपछि निरन्तर झरि नै रहेको छ। भनेपछि माइक्रो फाइनेन्समा के छ त, चमक छ त भन्दाखेरि माइक्रो फाइनेन्स एउटा लय लिन लय पक्ड्न खोजेको जस्तो होइन, जस्तो मात्रै छ, तर एक्ज्याक्टली बुम भइहाल्ने, चढिहाल्ने, बढिहाल्ने भन्ने छैन। ठिक छ, बोलाङ्गर ब्यान्डले डेफिनेटली पनि अब चाहिँ सामान्य साइडवेज त्यसपछि एउटा यात्रा लिने हो कि भन्ने देखाइरहेको छ। पर्खर हेरेको अवस्था चाहिँ हामीले अहिलेको अवस्था माइक्रो फाइनेन्स देख्न सक्छौँ। अरू भनेको डेफिनेटली पनि राम्रो सङ्केत छैन। ब्याङ्किङमा पनि तपाईँको अब चाहिँ जस यही नै अन्तिम गिरावट हो, अब चाहिँ बन्नुपर्ने सङ्घारमा छ, अब चाहिँ लगानीकर्ताको आकर्षण हुनुपर्ने सङ्घारमा छ। यदि भएन भने नेप्से लथालिङ्ग हुन्छ, यात्रा 2025 को हुन्छ। अब नेप्सेलाई झर्न मिल्दैन, भोलि दिन अथवा पर्सि दिन झरे पनि तपाईँको जुन एरिया छ 2470 60 होइन, त्यो एरियाभन्दा तलतिर अथवा जान्छ भने अलिकति यात्रा चाहिँ भाँसिन सक्छ, यो कुरा बुझ्नु पऱ्यो। म्यानुफ्याक्चरिङमा ठिक छ, सस्तोको आधारमा चाहिँ किताहरू किन्दै जानु होला। अपर्च्युनिटी यस्तै यस्तै बेलामा हुन्छ, जसले किन्नु भएको छैन, जसले कोल्याटरमा पैसा राख्नु भएको छ उहाँहरूको लागि चाहिँ अपर्च्युनिटी हो। हाइड्रो पावरले सेलिङ सेन्टिमेन्ट देखाएको छ, अझै हाइड्रो पावर पनि गिरावटतिरै जान सक्ने सम्भावना अलिकति भाँसिन सक्ने छ। तर आजको जुन अन्तिम आवरको बाइङ प्रेसरले चाहिँ सस्तोमा पाइयो बिस्तारै किनौँ कि भनेर लगानीकर्ताले आकर्षण देखाएको देखिन्छ। डेभलपमेन्ट ब्याङ्कमा हेर्ने हो भने डेफिनेटली पनि लास्टको केही मिनटमा चाहिँ बाइङ एक्जिक्युट भएको छ। मेरो विचारमा भोलि पर्सिबाट मात्रै एउटा पुल ब्याक देखाउला, अझै तल जान्छ होला लगभग है। यो पनि त्यही देखिरहेको छ, ट्रेडिङमा पनि त्यही छ, जस भनेपछि डिमान्ड जोनको छेउछाउतिर आउँदै रहेछ भन्ने कुरा बुझ्यो, ट्रेडिङमा त रहन्छ ठिक छ। फाइनेन्सियल लगभग डिमान्ड जोनलाई रेस्पेक्ट टचअप गरिसकेको छ, यो कुरा बुझ्नु होला। अब चाहिँ धेरै झर्ला जस्तो लाग्दैन, यस फोको एरियातिर रेस्पेक्ट गर्छ, अब यसलाई धेरै झर्न मिल्दैन, यति कुरा बुझ्नु होला। यदि फाइनेन्स अब पनि झर्छ भने अब पनि ठुलो गिरावट देखाउँछ फाइनेन्सले भनेपछि अब यात्रा चाहिँ ठुलो अलि तलतिरै जान सक्छ। फाइनेन्सले चाहिँ अब हामीलाई आशाको किरण दिँदैन। अब डेफिनेटली एउटा नेगेटिभ डाइभर्जन त यहाँ पनि छ होइन, यो एउटा डाइभर्जन नै भन्न सकियो। अघिल्लो दिनको हाईभन्दा तल माथि जान सकेन, बिट गर्न सकेन, राम्रो सङ्केत छैन। तर यसको गिरावट यतिसम्म सीमित हुनुपर्छ। यदि यतिसम्म सीमित भयो भने त यात्रा धेरै तल विगतका बियरिस लयतिर मोडिन सक्छ डेफिनेटली पनि। ठिक छ, अब हेर्दैछौँ भोलिदेखिबाट पुल ब्याक आउने हो कि भन्ने आकलन हामी फाइनेन्समा गर्न सक्छौँ, अथवा भोलि पर्सि यो एरियातिर साइडवेज भएर पुल ब्याक देखाउने हो कि, let's see होइन। झर्न पर्ने झरिसक्यो, घट्न पर्ने घटिसक्यो, अझै पनि घट्छ भने अझै तलतिर भाँसिन सक्छ। त्यो त हेर्दै जाउँला के हुन्छ भोलिको दिनमा है। आजको दिनसम्म चाहिँ भोलिको दिन चाहिँ अब चाहिँ घटाइ चाहिँ सकिएको छ, अब चाहिँ बढाइ हुनुपर्ने हो भन्ने आकलन छ। इन्डिकेटरमा त्यस्तो स्विच मोमेन्टम नभए तापनि डिमान्ड जोनमा आएको छ, अब रेस्पेक्ट गर्ला कि भन्ने आशा गरौँ। यो डिमान्ड जोनलाई रेस्पेक्ट त गर्नु पऱ्यो, सम्मान त गर्नु पऱ्यो होइन। सम्मान गरेन भने हेर्दैछौँ, नत्र भने आज सम्मान नगर्ने हो भने यो तलतिरै झर्थ्यो होला। सम्मान गरिरहेको छ। I hope कि भोलिको दिनबाट सम्मान गरेर मासतिर जाओस् भन्ने हामी प्रार्थना र एउटा चाहिँ एक्सपेक्टेसन चाहिँ गर्न सक्छौँ। ओभरअली हामीले सेक्टरको पनि एनालाइसिस गऱ्यौँ। अब ब्रोकर होल्डिङको बारेमा छुट्टै भिडियो बनाएर तपाईँलाई चाहिँ जानकारी गराउने कोसिस गर्नेछौँ। अहिलेको अवस्थामा चाहिँ जस बजारले चाहिँ एउटा गिरावटलाई पूर्णता लगभग बनाइसकेको हो कि होइन, अबको यात्रा चाहिँ अब केही दिन यो हप्तापछि चाहिँ अब नयाँ वर्षको आगमनसँगै होइन नयाँ छलाङ मार्ने हो कि। अब भोलि त टोपी दिवस हो, टोपी नै लाग्ला बजारमा पनि डेफिनेटली पनि हेर्दैछौँ, टोपी लागेन भने राम्रो होइन। ल ठिक छ, आजलाई यति भन्न चाहन्छु। Thank you so much for being really appreciate. कुनै जिज्ञासा छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ है। ल हस् त, धन्यवाद, बाई बाई, टेक केयर।